सम्पूर्ण प्रिय दर्शकवृन्द नमस्कार। आज हामी सधैँ पृथक अनि रोचक भिडियो लिएर उपस्थित भएका छौँ। खास गरी हाम्रो गोर्खा जिल्ला अन्तर्गत पर्ने ऐतिहासिक रमणीय बारपाक गाउँदेखि मुम्चे पुजो डाँडासम्मको रमणीय दृश्यहरू हेर्दै हामी पैदल यात्रा गऱ्यौँ र हाम्रो हिमाली पहाडी भेगमा वसन्त ऋतुको बेलामा लालीगुराँसले ढकमक्क भरिएको रमणीय दृश्य हेर्नका लागि पर्यटक पनि एकदम घुइँचो लाग्दो रहेछ। तपाईँहरू पनि पक्का अवश्य यो रमणीय ठाउँ हेर्नलाई अवश्य आउनुहोला। साथै हाम्रो आउने जाने जनजीवन एकदम सहज भएको रहेछ, किनकि हाम्रो गण्डकी प्रदेश सरकार र पालिका सरकारले एकदम अहिले आउने जाने बाटो गोरेटो बाटो पनि एकदम सजिलो बनाइदिएको रहेछ।
यो चाहिँ बारपाक पिकनिक स्पोट, बाहिर पर्यटकहरू आयो भने यहाँ इन्जोय गर्न सकिन्छ। यता चाहिँ यस्तो छ, यता चाहिँ यो चाहिँ चुत्रो है, बुवा पाला गिन्ला। यो लापरक र बारपाक टु लापरक जाने बाटो चाहिँ लगभग सकिन लागेको रहेछ। हेर्नु साथीहरू, हेर्नु साथीहरू, यो मर्निङ वाकमा आउँदाखेरि यसरी पसिना निकाल्ने मौका पाइन्छ। हेर्नुहोस्, बाटो नै यस्तै छ। यो चाहिँ लाली गुराँसको सिजन हो, बाटैभरि लाली गुराँस फुलेको रहेछ। यो चुत्रो त सकियो रहेछ अहिलेसम्म, कति राम्रो भइरहेको चुत्रो। चुत्रो किन्नु भएन। बारपाक टु मुम्चे जाँदाखेरि पदयात्रा बाटो यस्तो बनाइसकेको छ। यो जग्गा चाहिँ हाम्रो सामरी घले हदल सुपर नामबाट परिचित कृषक सुब्दर हदल घलेको जग्गा हो। पहिला यहाँ ठुलो नर्सरी थियो, अहिले चाहिँ यस्तो बाटो बनाइसकेको छ। 5 साल पहिला यहाँ बारपाक भूभू सैनिक कल्याणकारी समितिहरूले यता यहाँदेखि उता बाटो नयाँ बाटो निर्माण गर्नु भएको थियो भने अहिले चाहिँ पहिरो गएर यस्तो हाल भएर छ। पहिला यहाँदेखि यता बाटो सर्कट बाटो थियो, अहिले यता पहिरो गएर यस्तो भइसकेको रहेछ तल। टिकट पनि भयो, टिकट पनि भयो, है त हामीलाई पाइने हो। कलान्छे त कलान्छे त गाउँपालिकाहरूले यसो प्रतीक्षालयहरू बनाइदिनु भएको रहेछ। यहाँ पनि बस्ने ठाउँ रहेछ। मुनि कामहरू सकेर हिँड्छ कि अहिले पनि यहीँ रहेछ। अहिले पनि साइकलले म सकिँदै बस्यो। ए सुन्न न है साथीहरू, पहिला यहाँ हाम्रो दाउरा पाउन दाउरा टिप्न जाँदा गोठ जाँदाखेरि यहाँ ठुलो चौतारा थियो। यहाँ बिसाएर गीत गाउने मनोरञ्जन गर्ने ठाउँ हो यो। पुरा ढुङ्गा बसिसकेको रहेछ। यहाँ चाहिँ पहिला हाम्रो भेडा गोरुहरू बस्थ्यो। माथिबाट तल डाउन कार्तिकमा चाहिँ यहाँ भेडा गोरु बस्ने अर्को हो। सुन्ना यो ठाउँ चाहिँ फेरि सुन्ना हेर्दा नि बाटो यस्तो भइसकेछ, राम्रो भइसकेछ बाटो। बाइक जिपमा जाने उता जाने मान्छे पैदल यात्रा पत्र यात्रा पसिना निकाल्ने भने यो बाटो जानुपर्छ है साथीहरू। आज भन्दै म यो ठाउँ चाहिँ पोरुङ है साथीहरू। यहाँ गाउँलेहरू यो दाउरा बोक्ने र यो माथि गोरुवा जानेहरू यहाँ भारी बिसाउने गर्थ्यो र यहाँ हामी सानो हुँदाखेरि यहाँ बाटोमा भारी बिसाएर यहाँ पानी मेरो कुवा छ, पानी पिउने चलन थियो भने अहिले पानी पिउने चलन थियो।
ए पानी चाहिँ यहाँ चिसो हुन्छ है साथीहरू।
भने किसिमको बनाएको रहेछ, पुरै नेचुरल ढुङ्गाको र मार्बल बनाउनु लागेको रहेछ। पुरा मार्बल कटिङ गरेर हुँदा राम्रो देख्ने रहेछ यो ढुङ्गाहरू चाहिँ। पुरा बनाइसकेको छ बाटो त, बाटो चाहिँ राम्रो बनाएको रहेछ। मजा पऱ्यो भन्दा त्यो ओरिजिनल ढुङ्गा रहेछ है त। लम्बो दियो मजा पनि हुनु है। क्लास हेरेर हुनु है। गुड या सिपालो छ पार्टी।
가장 너 후루르시다 뭐고 뭐 텐데 뭐 너
हाँ होला लुङ ताजेरुङ है। योजना
मोहर सरसफाइ अभियान त नि पुति हर त्यो मोहर लम्मा
किन मै बुझ्या
मोहर फेरि रिपेयरिङ टोली
लम्बा मजा के है। हाँ त्यसो लम्बा दियो
ठिकै बोल्ने।
여대 도로 다 틀리세요 마 고이리데 로와 이러나 아 수가 버다 비나 요 라발라
प्रोवान लम्बा माजा पनि दियो है। लुङ्ने जोर है। के छ राकेश मिस्त्री
एकदम ठिक दाइ, यस्तै हो। कहाँ मिस्त्री हेल्पर दाइ, म त
एवन मिस्त्री
मैदा भएपछि ल कसलाई चाहिँ त्यसो लम्बा
पसल छोडेर पहिलोचोटि यता।
लम्बा त मिदा अनुमान जेनमा नियो बन्दे मि इंगित चाहिँ लो फेरि ओ मिदा चलो मिदा तपाईँ यो कने कने न मोबाइल किन यो नमिदा यदान छ चरो चाहिँ।
रङदेव चय लोमी त चयमा ओ लगभग लगभग यहाँसम्म आएर बाटो गोरुटो बाटो यहाँसम्म आएर समाप्त भएको रहेछ। यहाँ चाहिँ अगाडिको प्लानिङ चाहिँ के छ होला थाहा छैन। यहाँको हालत त खराब रहेछ। पुरो कुहिरो लगाएर यहाँ पुरो स्लाइडिङ लगाएको रहेछ। यो कुहिरो त डेन्जर छ हौ। यहाँबाट स्लाइडिङ अझै गयो भने त तल बारपाकलाई अलिकति समस्या पर्न सक्छ है साथीहरू। डेन्जर पहिरो छ यो त। ढुङ्गा खनेको ठाउँ रहेछ यार। ढुङ्गा खनेको ल साथीहरू, यहाँ चाहिँ मुम्चे हो। यो गोठालाहरू बर्खामा चाहिँ यहाँ आएर बस्छ र हिउँदो तल झर्ने क्रम जारी रहन्छ। अब तर इमान्दार छ गाउँलेहरू, यो होचहरू केही गर्दैन, यहाँ जस्ता तस्तै छोड्दो रहेछ। यहाँ पनि एउटा व्यक्तिगत प्रतीक्षालय बनाइदिएको रहेछ। यो प्रतीक्षालय चाहिँ स्वर्गीय ब्रिटिस आर्मी जोगबहादुर घलेको नाममा बनाइदिएको रहेछ, तर बाटो चाहिँ एकतिर भएको। मौसमले अलिक साथ दिएको छैन। यो गोठालोहरू बस्ने ठाउँमा यो मुम्चे डाँडा, यो मुम्चे होटल हो। यहाँ आउँदा जाँदाखेरि चाय पानी नास्ता गर्ने बस्ने सबै बन्दोबस्त छ यहाँ। सबै सुविधा सबै चाय पानी पिउने। साथीहरू, यो बाटो बायाँतिर गयो भने टुङ्गी नाला र नरद पोखरी जाने बाटो, गोरेटो बाटो यो हो। यता गयो भने नयाँ बस्ती लापरा जाने बाटो हो साथीहरू। यता बायाँ साइडबाट गयो भने टुङ्गी नाला पुग्ने ट्र्याक। लाली गुराँस फुलेर यो चाहिँ बर्खा मौसममा गोठालोहरू बस्ने बारपाक सुलुगढी गाउँपालिकाले यो व्यवस्थापना पनि गर्नुभएको रहेछ। राम्रो छ यहाँ गोठहरूमा चाहिँ पुरा जस्ता लगाइदिएर यो चाहिँ पालिकाको बजेटबाट आएछ साथीहरू। यो गुप्सी गोठालोहरू बस्ने यो त भन्नु मजा पनि होला। यो चाहिँ गुप्सी डाँडा हो साथीहरू। पहिला हाम्रो बाजे बाबाहरू यहाँ भैँसी गोठ यहीँ बस्थ्यो र अहिले चाहिँ पालिकाले चाहिँ यो व्यवस्था गरिदिनु भएको रहेछ। यो जस्ता लगाएर राम्रो छ अहिले, जस्ता लगाइदिनु भएको रहेछ। गोठालोको लागि सुविधा रहेछ। पहिला हाम्रो बाबा बाजेहरू यहीँ भैँसी गोठ यहीँ बस्थ्यो, रमाइलो हुन्थ्यो। हामी बालापनमा यहीँ हुर्किएको मान्छे हो। यहीँ माटो खेल्ने गोबर खेल्ने ठाउँ हो हाम्रो। गुप्सी बनाएको तिनवटा रहेछ गोठहरू। तिनवटा गोठहरूको लागि पालिकाले जस्ता जग्गा गरिदिनु भएको रहेछ। सुविधा छ गोठालोहरूको लागि। यहाँ चाहिँ बर्खा सिजनमा गोठालाहरूले पानी भर्ने ठाउँ हो। अहिले सुकेको छैन रहेछ। तर यहाँ पानी थियो, पुरा सुकेछ पानी त, पानी पुरा सुकेछ।
यार। यार मौसम खराब भएर तर।